शब्दलाई रुचाइएन अब लय बदल्नुपर्छ। शब्दलाई रुचाइएन अब लय बदल्नुपर्छ। यसपालि नि हुन्न भन्ने भय बदल्नुपर्छ। परिणाम शून्यका शून्य जति परीक्षा दिए पनि, परिणाम शून्यका शून्य जति परीक्षा दिए पनि अब परिणाम ल्याउनका लागि विषय बदल्नुपर्छ। नमस्कार, म श्रीराम। करिब 2 महिना पहिला एउटा भिडियो बनाएको थिएँ नेटवर्क मार्केटिङ इन्डस्ट्रीको बारेमा। खुसीका साथ भन्नुपर्छ, सबभन्दा धेरै हेरिएको भिडियो मध्ये एउटा भिडियो त्यो पनि हो। यहाँ सुझावहरू पनि छन् यो इन्डस्ट्रीको बारेमा जति सक्दो धेरै जानकारी दिनका लागि। यो नेटवर्क मार्केटिङ इन्डस्ट्री भनेको के हो, यो इन्डस्ट्री बदनाम हुनुको कारण के हो, कस्तो कम्पनीमा जोडिएर काम गर्न सहज हुन्छ र यो कम्पनीबाट लिन सकिने फाइदा संक्षेपमा चर्चा गरेको थिएँ। जब मैले यो इन्डस्ट्रीको बारेमा चासो राख्न थालेँ, मैले भेटेका 100मा 70 जना मान्छेले कुनै न कुनै माध्यमबाट यो इन्डस्ट्रीको बारेमा सुनेका छन्, कुनै न कुनै व्यक्ति मार्फत कुनै न कुनै कम्पनीमा जोडिएका पनि छन् लामो समयदेखि, तर काम गर्न सकेका छैनन्। जोडिन साथ सफलता र आम्दानीको आश गरेका छन्, तर यो इन्डस्ट्रीका लागि चाहिने आधारभूत तालिम र ज्ञान लिएका छैनन्। अथवा कुनै झुट्टा आश्वासन देखाउने व्यक्ति मार्फत जोइनिङ त गराए, तर आधारभूत तालिम, आधारभूत शिक्षा दिन सकेनन्। अथवा त्यो कम्पनीमा जोडिसकेपछि त्यो कम्पनीको नेतृत्व तह, त्यो कम्पनीको प्रोडक्ट, त्यो कम्पनीको सिस्टम नै मन परेन या विविध कारणले कन्टिन्यू गर्न नसकेर नाक खुम्च्याएर बसेका थुप्रै मान्छेहरूसँग भेटेको छु। यदि तपाईँ गतिलो नेतृत्व र गाइडलाइन गर्न सक्ने व्यक्ति मार्फत कुनै राम्रो प्लान भएको टिकाउवाला कम्पनीमा जोडिन सक्नुभयो भने तपाईँको चाहना र सपना अनुसारको जिन्दगी बाँच्न योग्य यो कम्पनीले बनाउँछ। धनी मान्छेलाई धनी हुने धेरै बाटोहरू छन्, गरिब मान्छेलाई धनी हुने कम्ती बाटो छन्। त्यो कम्ती बाटोमध्ये एउटा बाटो नेटवर्क मार्केटिङ बन्न सक्छ। नेटवर्किङ इन्डस्ट्रीलाई म यस कारण पनि सपोर्ट गरिरहेको छु कि जिन्दगी परिवर्तन गर्ने व्यावसायिक र व्यवहारिक शिक्षा यो इन्डस्ट्रीबाट प्राप्त गर्न सकिन्छ। जिन्दगी परिवर्तन गर्ने शिक्षा भन्नाले कस्तो बुझिन्छ? यो लार्भाबाट पुतलीमा परिणत हुनु जस्तै महत्त्वपूर्ण हुन्छ। हामीलाई पुतली देखेर लाग्दैन कि यो पनि पहिला लार्भा थियो। त्यो खालको परिवर्तनशील शिक्षा वर्षौँ वर्ष लाखौँ लाख स्कुल कलेजमा लगानी गरेर हामीले जे चिज हासिल गर्छौँ र वास्तविक संसारमा जे चिजको जरुरत हुन्छ त्यसमा पटक्कै तालमेल देख्दिनँ म त। यो परम्परागत शिक्षा मध्यमवर्गीय मानिस उत्पादन गर्ने उद्देश्यले बनाएको शिक्षा जस्तो लाग्छ मलाई। स्थायी जागिर र स्थायी स्यालेरी खोज्ने शिक्षा, यस्तो शिक्षाप्रति त मेरो गुनासो छ। अहिलेको जेनेरेसन परम्परागत शिक्षाबाट वाक्क छन्। हामी चाहन्छौँ हाम्रो सन्तानले त्यो गर्न नपरोस् जे गरेर हामी सन्तुष्टि छैनौँ। हामीले त्यो हाम्रो सन्तानलाई त्यही शिक्षा दिइरहेका छौँ जुन शिक्षा लिएर हामीले जिन्दगीमा उपलब्धि हासिल गर्न सकेनौँ, तर हामी विवश छौँ। हामी विवश छौँ त्यही शिक्षा दिनका लागि जसको आउटपुट, जसको परिणाम भनेको कुनै न कुनै देशमा गएर या स्वदेशमा या विदेशमा कहीँ पनि एउटा कर्मचारी बन्नु नै हो। जिन्दगीभर बाँचुन्जेल सकुन्जेल त्यो जागिरलाई समातेर बस्न पर्ने कर्मचारी या लाउरे। हरेक मान्छे जिन्दगीमा पैसा कमाउन चाहन्छ, किनकि जिन्दगी चलाउनका लागि पैसा चाहिन्छ। अझ हामी मध्यमवर्गीय मान्छेका लागि यो पैसाको भूत त शिरदेखि पाउसम्म चढेको हुन्छ, तर हामीलाई थाहा छैन पैसा कसरी कमाउने। भनिन्छ पैसाले पैसा तान्छ, तर हाम्रो पैसाले पैसा तान्दैन, हाम्रो पैसा गएको मात्र हुन्छ। हामीलाई थाहा छैन पैसा कसरी चलाउने। हाम्रा बच्चा बच्ची भन्छन् म धनी बन्न चाहन्छु, म ठुलो मान्छे बन्न चाहन्छु, तर उनीहरूलाई चारैतर्फबाट जवाफ मिल्छ, राम्रोसँग मेहनत गरेर पढ्नुपर्छ, नम्बर 1 बन्नुपर्छ, फर्स्ट बन्नुपर्छ, ताकि भोलि कुनै कम्पनीमा गएर जागिर खान सकियोस्, सके नर्स, डाक्टर, इन्जिनियर, वकिल बन्न सकियोस्, अरूको अन्डरमा काम गर्ने इम्प्लोइ। अब यो डाक्टर, वकिल, इन्जिनियर यिनले भनेको आफ्नो दोकान खोल्न सक्छन्, त्यसलाई भनिन्छ सेल्फ इम्प्लोइ। इम्प्लोइ र सेल्फ इम्प्लोइ बनेर जिन्दगीमा केही मान्छेले आफ्नो जीवनस्तर उठाएका त छन्, बाँकी 90% मान्छेले त जरुरतकै जिन्दगी बाँच्ने हो, बाँचुन्जेल जिन्दगी त्यो जागिरलाई समातेरै बस्ने हो, जिन्दगीमा कहिल्यै स्वतन्त्रता हुँदैन। एकाडेमिक र प्रोफेसनल शिक्षाको सर्टिफिकेट लिएर बाबा आमाको कमाइको बचतको ढुकुटीको साइज हेरेर जुन जुन देशमा गए पनि यदि आर्थिक शिक्षा कमजोर छ भने जिन्दगी त बस तान्ने नै हो, घचेट्ने नै हो। अझ दुःख त यो कुरामा लाग्ने गर्छ कि यो राजनीति गर्ने राजनीतिज्ञहरू जिन्दगीभर सधैँ यही सपना देखाएर राजनीति गरिरहेका हुन्छन् कि हामी रोजगारको व्यवस्था सिर्जना गर्छौँ। अहिले त एक स्टेप माथि उठेका छन्, स्वरोजगारको कुरा गर्ने गर्छन्। रोजगारको व्यवस्था सिर्जना गर्छौँ भनेको के? तिमीलाई कुनै कम्पनीमा या मेरो आफ्नैमा म नोकरी दिन्छु, नोकर बनाउँछु, तिम्रो शिक्षा, तिम्रो क्षमता, तिम्रो ऊर्जालाई त्यहाँ प्रयोग गर्छु र तिमीलाई सधैँभर त्यो जागिरमा बाँधेर राख्छु, यही भनेको होइन। यसलाई आर्थिक क्रान्ति भनिन्छ। खोइ व्यक्तिगत विकासको ज्ञान, सामाजिक उत्तरदायित्वको ज्ञान, आध्यात्मिक विकासको ज्ञान, आर्थिक, सामाजिक र स्वतन्त्रता उद्यमशीलताको ज्ञान खोइ?
नेटवर्किङ इन्डस्ट्रीलाई म यस कारण पनि सपोर्ट गरिरहेको छु कि यसले परम्परागत शिक्षण पद्धतिलाई मान्यता दिँदैन। यथार्थमा तपाईँले कस्तो खालको जिन्दगी बाँच्नुपर्छ, यो वास्तविक संसारमा बाँच्नका लागि तपाईँलाई के चाहिन्छ, त्यो खालको ट्रेनिङ यो इन्डस्ट्रीले उपलब्ध गराउँछ। तपाईँले आफ्नो आम्दानीको आकार अनुसार होइन, तपाईँको आफ्नो व्यक्तिगत सोचाइ, चाहना र इच्छा अनुसारको जिन्दगी बाँच्नका लागि यो इन्डस्ट्रीले तपाईँलाई मोटिभेट गर्छ, यो इन्डस्ट्रीले तपाईँलाई ट्रेनिङ दिन्छ। व्यक्तिगत, सामाजिक, आर्थिक स्वतन्त्रता कसरी प्राप्त गर्न सकिन्छ भन्ने क्रान्तिकारी शिक्षा यो इन्डस्ट्रीबाट प्राप्त गर्न सकिन्छ। अर्को प्रभाव पार्ने कुरा यो इन्डस्ट्रीमा मैले देखेको भनेको तपाईँले अन्य क्षेत्रमा जागिर खानका लागि आफ्नो योग्यतामा बेचिनुपर्छ। त्यहाँ विभिन्न टर्म्स एन्ड कन्डिसन हुन्छन्, विभिन्न डिमान्डहरू हुन्छन्, तर यो इन्डस्ट्रीमा काम गर्ने मान्छे तपाईँलाई भनिरहेका हुन्छन्, आउनुहोस् सँगै मिलेर काम गरौँ, एक दोस्रोको सपना पुरा गरौँ, एक दोस्रोलाई सफल बनाऊँ। सानोभन्दा सानो लगानीमा ठुलो बिजनेस कसरी बनाउने, पैसालाई कसरी चलाउने, पैसालाई कसरी आम्दानी गर्ने, त्यो पैसालाई फेरि कसरी लगानी गर्ने भन्ने खालको तालिम यो इन्डस्ट्रीबाट प्राप्त गर्न सकिन्छ। एउटा सामान्य बोल्न नजान्ने मान्छेलाई यो इन्डस्ट्रीले एउटा प्रखर वक्ता बनाएर निकाल्छन्। युवा पिँढीका लागि त यो इन्डस्ट्री एउटा सबैभन्दा प्रभावकारी खेल मैदान बन्न सक्छ। तपाईँले आफूलाई एउटा सही दिशा दिन सक्नुहुन्छ यो इन्डस्ट्रीबाट। मान्छे अझ स्टुडेन्टहरूका लागि त यो उत्तिकै प्रभावकारी छ। तपाईँ आफ्नो परम्परागत शिक्षा पनि लिनुहोस्, त्यसका अलावा तपाईँले व्यवहारिक शिक्षा यो इन्डस्ट्रीबाट प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो एक्स्ट्रा इन्कम पनि गर्न सक्नुहुन्छ। जिन्दगीमा कसरी फेल हुने, अब्जेक्सनलाई कसरी ह्यान्डल गर्ने, तपाईँले वास्तविक जिन्दगीको ज्ञान तपाईँले यो इन्डस्ट्रीबाट प्राप्त गर्न सक्नुहुन्छ। तपाईँसँग 24 घन्टा हुन्छ दिनमा, 24 घन्टा। त्यो 24 घन्टाको समयबाट करिब 1-2 घन्टा समय निकालेर यो नेटवर्क मार्केटिङ इन्डस्ट्रीको पावरलाई बुझ्ने कोसिस गर्नुहोस्। यो पैसावाला मान्छेहरूले नेटवर्कलाई कसरी बनाउँछन् र हामी जस्ता मान्छेले उनीहरूका लागि जिन्दगीभर कसरी काम गर्छौँ भन्ने कुराको जानकारी तपाईँले यो इन्डस्ट्रीलाई अध्ययन गरेपछि पाउन सक्नुहुनेछ। अलिकति समय निकालेर तपाईँले यो इन्डस्ट्रीको बारेमा अध्ययन गर्नुहोस् र साथीभाइमाझ यो भिडियोलाई सेयर गरेर पनि तपाईँ छलफल गर्न सक्नुहुन्छ। जब तपाईँ कुनै कम्पनी चुज गर्नुहुन्छ त एउटा सही व्यक्ति मार्फत सही कम्पनीमा जोडिन थाल्नु भनेकै तपाईँले नेटवर्क बनाउन सुरु गर्नु हो। अब कुनै पनि कम्पनीको, कुनै पनि संस्थाका राम्रा पक्ष, सबल पक्षलाई मात्र केलाउनु त्यो सही विश्लेषण नहुन सक्छ। यो इन्डस्ट्रीका नराम्रा पक्षहरूलाई पनि देखाउनु पर्ने हुन्छ। केही नराम्रा पक्षहरू टिम बिल्ड हुन नसक्नुको कारण, कम्पनी बिचैमा टुट्नुको कारण, यी नेगेटिभ कुराहरू लिएर म अर्को भिडियो बनाउनु छु। त्यसका अलावा यदि तपाईँसँग कुनै जिज्ञासा छन्, यदि तपाईँसँग कुनै पनि सुझावहरू छन् भने यो भिडियोलाई हेरेर तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ या मलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ।